अब गौमुखासनको लागि अब हामीले गर्नु पर्यो सुरुवात। गौमुखासनको लागि अब हामीले यसरी बस्नु पर्यो। सिद्ध आसन, सुक्खा, पद्म, जुन आसनमा बसे पनि भयो, त्यसरी बस्यो। पछाडिबाट हामीले कति गर्न सक्छौँ, कति मिनट हामी अडिन सक्छौँ भन्ने कुरा भयो। त्यसरी गर्ने, एउटा हात तल एउटा माथि हो, बिस्तारै यो लक गर्ने, यसरी समाप्त होला। ल, त्यो भएपछि कति बेर हामी यो यसरी अडिन सक्छौँ गौमुखासन। हाम्रो शारीरिक संरचना कति छ बलियो, त्यसले भर पर्ने कुराहरू आउँछ होइन। हामीले गर्न यो गर्नु नहुने भने त खालि एक दुईवटा मात्रै हो। ठुल्ठुलो अपरेसन गरेको छ उनले गर्नु भएन, गर्भवती महिलाले गर्नु भएन र महिनावारी भएको बेला गर्नु भएन। त्यो तिनवटा कुरोहरू हेर्नुपर्छ। अब त्यो हामी जो कोहीले गर्न सकिन्छ। अब बिस्तारै गर्ने, बिस्तारै छाड्ने यसलाई। अब चेन्ज गर्ने, अघि दाहिने एक्सर्साइज गरेको थियौँ, अब ठिक्क उल्टो फेरि गर्ने। अब यता अब फेरि अब यो सिद्ध पद्मसुन आसनमा बसेको भयो, अघि हात जुन गरेको थियो ठिक्क त्यसको अब अर्को हात, दुइटै हातको हाम्रो सन्तुलन मिल्ने भयो शरीरको। हो, यसरी बिस्तारै गर्ने, यसरी ल गएर बस्ने मजाले। कति बेर अडिन सकिन्छ हामीले त्यति बेर गर्ने हो। अनि हाम्रो दुखेको भयो भने दुखेको बेला सबै पटक्कै छोडिदिनुपर्छ, हामीले अगाडि बढाउनु हुँदैन। जति बेला दुखेको छ त्यति बेलै छोडिदिनुपर्छ। अब यो सँगसँगै यसै आसनमा हामीले नमस्ते पनि गर्नु पर्यो। यो सँगसँगै अब हेर्नु होला है पछाडिबाट यो हो, बिस्तारै यो भयो। यसैलाई ल्यायो फेरि अब यता गौमुख आसन भित्रै गौमुख आसनभित्रै अलग अलग स्टेपहरू भयो, यो पनि गर्न सकियो। हो, नमस्तेको फेरि तल पनि भयो, जोड्ने, यो माथि यसरी लैजाने। अब त्यो हाम्रो बस्ने खुट्टा फेरेर फेरि अर्को हातबाट गर्छु है। जुन मैले ट्याक्कै अगाडिको आसन फेर्ने, अब किनभने दुवैपल्ट दुवै खुट्टाले एउटा तल एउटा माथि गरेर फेरियो। यो भयो, जुन गरे नि पहिला यताबाट सुरु गरे पनि भयो, यसरी जुन गर्दा पनि हुन्छ। यो लैजाने माथि कति सकिन्छ हो, बिस्तारै सिधा मेरुदण्ड सिधा पार्नु होला। सिधा पारेर कति गर्न सकिन्छ त्यो, त्यसपछि यो तल हो, जोड्ने त यति सिधा यति गर्ने, यति हुन्छ, यति जति सकिन्छ यति सकिन्छ यति। अब यो बिस्तारै हुने हो, यति सिधा यति गर्नु होला। अनि बिस्तारै यो लिएर गयो माथि लैजानु होला। यति माथि गएपछि यो हुन्छ। ल, अब यति भएपछि हाम्रो यो गौमुख आसन पुरा हुन्छ। प्रयास गर्नुहोस् है, ल नियमित रूपमा गर्ने प्रयास गर्नु होला। यति भएपछि सकिन्छ, बिस्तारै गर्नु होला है त। ल।